नमस्कार, म सविता गेवाली। आजको कक्षामा तपाईहरू सबैलाई स्वागत छ। आज हामीले मलाई पुस्तक मनपर्छ निबन्धको मूल भावका विषयमा चर्चा गर्नेछौँ। ल अब कक्षा सुरु गरौँ है। भाइ बहिनीहरू, हामीले अघिल्लो कक्षामा मलाई पुस्तक मनपर्छ भन्ने निबन्धको सस्वर वाचन गरेका थियौँ। आज हामीले यसै निबन्धको मूल भावको विषयमा चर्चा गर्नेछौँ। मैले विभिन्न बुँदाहरू मार्फत यस निबन्धले भन्न खोजेको कुरा बुझाउनेछु। भाइ बहिनीहरूले स्क्रिनमा ध्यान दिएर हेर्नुहोला अनि बुझ्नुहोला है। पहिलो बुँदामा रहेको छ, मलाई पुस्तक मनपर्छ निबन्धका म पात्र अथवा धनीराम चौधरीलाई पुस्तक मनपर्ने कुरा यस निबन्धमा व्यक्त भएको। भाइ बहिनीहरूले सस्वर वाचन गर्दा नै सुन्नुभएको छ। यस निबन्धमा धनीराम चौधरी म पात्रका रूपमा आएका छन्। धनीराम चौधरीले आफूलाई पुस्तक मनपर्ने कुरा पनि बताएका छन्। धनीराम चौधरी अमरज्योति आधारभूत विद्यालयमा पढ्छन्। उनलाई पुस्तक असाध्यै मनपर्छ भन्ने कुरा यस निबन्धमा व्यक्त भएको छ। त्यस्तै गरी अर्को बुँदामा रहेको छ, धनीराम चौधरीको घरमा बुबा, आमा, काका, काकी, भाइ र बहिनी गरी धनीरामको घरमा जम्मा 7 जना सदस्यहरू रहेका छन्। त्यसमा धनीराम एकजना भए, उनका बुबा, आमा, काका, काकी र भाइ र बहिनी। त्यसै गरी अर्को बुँदामा छ, धनीरामका भाइलाई गीत गाउन, बहिनीलाई खेल्न र धनीरामलाई पुस्तक पढ्न मन लाग्नु। हरेकका रुचि चाहनाहरू फरक फरक हुन्छन्। त्यस्तै धनीरामलाई पुस्तक पढ्न मन लाग्छ, उनका भाइलाई गीत गाउन मन लाग्छ भने बहिनीलाई खेल खेल्न मन लाग्छ भन्ने कुरा पनि यस निबन्धमा उल्लेख गरिएको छ। त्यसै गरी अर्को बुँदामा छ, धनीरामको घरमा पढ्नका लागि राम्रो वातावरण रहेको, घरका सम्पूर्ण सदस्यले सबैलाई पढ्न र लेख्न सहयोग गर्ने। पढ्नका लागि राम्रो वातावरण पाउनु पनि ठुलो कुरा हो। धनीराम चाहिँ यस कुरामा अत्यन्तै भाग्यमानी रहेका छन्। धनीरामको घरमा पढ्नको लागि राम्रो वातावरण रहेको छ। उनको घरमा पढ्नको लागि एउटा कोठा छ। त्यस कोठामा धनीराम उनका भाइ बहिनी बसेर पढ्छन्, सँगै गृह कार्य गर्छन्। धनीरामले भाइ बहिनीलाई गृह कार्य गर्न आएन भने सहयोग गर्छन्। त्यसै गरेर बुबा, आमा, काका काकीले पनि उनीहरूलाई पढ्न लेख्न सहयोग गर्नुहुन्छ। त्यसै गरी अर्को बुँदामा धनीरामको पढ्ने कोठामा रहेको आलमारीमा विभिन्न विषयका पुस्तकहरू रहेका। यस निबन्धमा धनीरामले बताएका छन्, यो निबन्ध आत्मपरक निबन्ध हो। त्यसैले धनीराम अथवा म पात्रले सबै कुरा बयान गरेका छन्। यस निबन्धमा उनले भनेका छन्, मेरो पढ्ने कोठामा एउटा आलमारी छ। आलमारीमा हामी तिनैजनाका पुस्तकहरू छन्। तिनैजना भनेका उनका भाइ र बहिनी गरेर तिनजना है, भाइ बहिनी धनीराम तिनैजनाका पुस्तकहरू छन्। उनीहरूले आफ्ना पुस्तक छुट्टा छुट्टै राख्ने गरेका छन्। आलमारीमा नेपाली, अङ्ग्रेजी, गणित विषयका पुस्तक पनि छन्। विज्ञान तथा प्रविधि, सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षाका पुस्तक पनि छन्। त्यसै गरी स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कलाको पुस्तक पनि छ भन्ने कुरा धनीरामले बताएका छन् यस निबन्धमा। त्यस्तै गरेर अर्को बुँदामा रहेको छ, धनीरामलाई नेपाली पुस्तक सबैभन्दा बढी मनपर्ने। उनले सबै विषयका पुस्तकहरू पढ्छन्, तर पनि उनलाई नेपाली विषय अत्यन्तै मनपर्छ। उनले भनेका छन् नि है भाइ बहिनीहरू, उनलाई किन नेपाली विषय बढी मन परेको होला? नेपाली पुस्तकमा राम्रा राम्रा कथा, मिठा मिठा कविता र रङ्गीन चित्रहरू हुन्छन्। त्यसै गरेर रमाइला संवाद र निबन्धहरू पनि हुन्छन्। धनीरामलाई नेपाली पुस्तक अत्यन्तै मन परेको हो भन्ने कुरा उनले उल्लेख गरेका छन्। अझै धनीरामले भनेका छन्, मेरो आलमारीमा बाल साहित्यका पुस्तक पनि छन्। बाल साहित्यका पुस्तकमध्ये धनीरामलाई बाल कविता र बाल कथाका पुस्तक मनपर्छ भनेर पनि भनेका छन्। उनका कुनै पुस्तक रङ्गीन छन् भने कुनै पुस्तक सादा छन्। सबैजसो पुस्तकमा कथा र कवितामा चित्र पनि छन्। उनलाई चित्र हेरेर पढ्न मन लाग्छ, कहिलेकाहीँ चित्र हेरेर पनि वर्णन गर्न मन लाग्छ। त्यसैले धनीरामलाई नेपाली पुस्तक अत्यन्तै मन परेको हो भनेर यस निबन्धमा उल्लेख गरिएको छ।
अर्को बुँदामा छ, धनीरामको विद्यालयमा अङ्ग्रेजी विषय बाहेक अरू सबै विषय नेपाली भाषामा पढाइ हुने। धनीराम थारू समुदायका व्यक्ति हुन्। उनको घरमा थारू भाषा बोलिन्छ, तर उनको विद्यालयमा भने थारू र नेपाली दुवै भाषा बोलिन्छ। पढाइ हुँदा चाहिँ अङ्ग्रेजी विषय बाहेक अरू सबै विषय नेपाली भाषामा पढाइ हुन्छ। धनीरामलाई थारू र नेपाली दुवै भाषा बोल्न मन लाग्छ, त्यसैले उनी थारू र नेपाली भाषामा नै कुराकानी गर्छन्। अर्को बुँदामा छ, अङ्ग्रेजी बोल्नुपर्छ भन्ने साथीहरूलाई धनीरामले आफ्नो भाषा र संस्कृतिलाई माया गर्नुपर्छ भनेर सम्झाउनु। धनीरामलाई थारू र नेपाली भाषा बढी बोल्न मन लाग्छ, तर उनका साथीहरूले उनलाई चाहिँ अङ्ग्रेजी बोल्नुपर्छ है भनेर भन्छन्। तर धनीरामले के भन्छन् भन्दा, हामीले आफ्नो भाषा, धर्म, संस्कृतिलाई माया गर्नुपर्छ। पहिला हामीले आफ्नो मातृभाषा बोल्नुपर्छ, अनि आफ्नो राष्ट्रिय भाषा नेपाली बोल्नुपर्छ, अनि मात्रै अरू भाषा सिक्नुपर्छ। आफ्नो मातृभाषा, आफ्नो राष्ट्रभाषालाई हेला गर्नु हुँदैन। हामीले हाम्रो भाषा, धर्म, संस्कृतिलाई संरक्षण गर्नुपर्छ भनेर धनीरामले आफ्नो साथीहरूलाई सम्झाउने गर्छन् भनेर पनि यस निबन्धमा लेखिएको छ। त्यसै गरी अर्को बुँदामा छ, धनीरामका बुबा आमाले सबैलाई अङ्ग्रेजी बोल्न र पढ्न लगाउनु, तर धनीरामलाई भने थारू र नेपाली भाषामा कुराकानी गर्न सजिलो लाग्नु। धनीरामका बुबा आमाले धनीरामलाई र उनका भाइ बहिनीलाई अङ्ग्रेजी बोल्नुपर्छ भनिरहनुहुन्छ। आफूहरूलाई पनि मम्मी ड्याडी भन्नुपर्छ, काका काकीलाई अङ्कल आन्टी भन्नुपर्छ भनेर सम्झाइरहनुहुन्छ। तर धनीरामलाई भने बुबा आमा र काका काकी नै भन्न मन लाग्छ। घरमा आउने पाहुनालाई पनि, घरमा आएका पाहुनासँग पनि अङ्ग्रेजी बोल है छोराछोरी भन्नुहुन्छ बुबा आमाले, गुड मर्निङ भन्न लगाउनुहुन्छ। तर धनीरामलाई भने थारू भाषामा नै राम राम भन्न मन लाग्छ अनि नेपाली भाषामा नमस्कार, शुभ प्रभात भनेर हालखबर सोध्न मन लाग्छ भनेर पनि यस निबन्धमा चर्चा गरिएको छ। धनीरामले नै यी कुरा यस निबन्धमा भनेका छन्। अर्को बुँदामा छ, धनीरामका बुबा आमा र काका काकीले धनीराम र उनका भाइ बहिनीलाई तिम्रो लक्ष्य के छ भनेर कहिल्यै नसोध्नु। धनीराम र उनका भाइ बहिनीहरूलाई काका काकी र बुबा आमाले खालि पाइलट बन्नुपर्छ, मैले तिमीहरूलाई इन्जिनियर बनाउँछु, डाक्टर बनाउँछु मात्रै भन्नुहुन्छ। कहिल्यै पनि उनीहरूको लक्ष्य के हो, तिमीहरूको रुचि के छ भनेर सोध्नु हुँदैन, किनभने हरेकका लक्ष्य फरक फरक हुन्छन्। धनीरामका भाइ बहिनी र धनीरामको लक्ष्य पनि फरक छ। धनीरामलाई शिक्षक बन्न मन लाग्छ, साहित्यकार बन्न मन लाग्छ, तर बुबा आमाले भने उनलाई तिमी पाइलट नै बन्नुपर्छ भनेर कर गर्नुहुन्छ। उनलाई कहिलेकाहीँ लाग्ने गर्छ, किन सबैले पाइलट, डाक्टर र इन्जिनियर मात्रै बन्नुन् भन्ने चाहना राख्छन् होला, अरू पनि त बन्न सकिन्छ नि भन्ने भावना धनीरामको मनमा आउनु। त्यस्तै गरेर अर्को बुँदामा छ, शिक्षक समेत रहेका धनीरामका बुबाले आफ्नो तलबबाट केही रकम छुट्याएर छोराछोरीका निम्ति बाल साहित्यका पुस्तक किनिदिने। धनीरामलाई बाल साहित्यका पुस्तक अत्यन्तै मनपर्छ। उनका बुबाले पनि आफ्नो तलब आउन साथ केही रकम छुट्याएर छोराछोरीका लागि बाल साहित्यका पुस्तकहरू किनिदिनुहुन्छ। ती पुस्तकहरू धनीराम र उनका भाइ बहिनीहरूले पालै पालो पढ्छन् अनि आफूले बुझेका कुरा एक अर्कालाई सुनाउँछन्। कहिलेकाहीँ बुबा आमा र काका काकीलाई पनि आफूले पढेको कुरा सुनाउने गर्छन् भनेर यस निबन्धमा लेखिएको छ। त्यसै गरी अर्को बुँदामा छ, धनीराम आफ्नो विद्यालयको पुस्तकालयमा दिनौँ जसो गएर आफूलाई मनपर्ने पुस्तक पढ्ने। धनीरामको विद्यालयमा ठुलो पुस्तकालय छ, त्यसै गरेर कम्प्युटर प्रयोगशाला पनि छ। धनीरामलाई पुस्तक अत्यन्तै मनपर्ने भएको हुनाले उनी सधैँजसो पुस्तकालय जान्छन् अनि आफूलाई मनपर्ने पुस्तक खोजेर पढ्छन्। पुस्तकालयमा इन्टरनेट पनि जोडिएको छ अनि त्यहाँ कम्प्युटर पनि छ पुस्तकालयमा। उनले कम्प्युटरबाट बाल साहित्यका किताबहरू जस्तै बाल कविता, बालकथाका सामग्री खोजेर पढ्ने पनि गर्छन्। त्यहाँ भिडियोसहितका बालकथा र बाल कविता पनि पाइन्छन्। ती सबै सामग्री धनीरामले खोलेर हेर्छन्, पढ्छन् अनि बुझ्छन् भनेर पनि यस निबन्धमा लेखिएको छ है। अर्को बुँदामा छ, धनीरामको विद्यालयमा हरेक शुक्रबार अतिरिक्त क्रियाकलाप हुने।
विद्यार्थीहरूको सर्वाङ्गीण विकासको लागि पढाइ मात्र भएर पुग्दैन, त्यसैले हरेक विद्यालयले अतिरिक्त क्रियाकलापको आयोजना गर्ने गर्छन्। त्यस्तै गरी धनीरामको विद्यालयमा पनि हरेक शुक्रबार अतिरिक्त क्रियाकलापको आयोजना हुने गर्छ। कुनै शुक्रबार हाजिरी जवाफ र नृत्य प्रतियोगिता हुन्छ, कुनै शुक्रबार हिज्जे र शब्दार्थ प्रतियोगिता हुन्छ, कहिलेकाहीँ अन्ताक्षरी, गायन र सृजनात्मक लेखन प्रतियोगिता समेत हुन्छ। धनीरामलाई सबै प्रतियोगितामा सहभागी हुन मन लागे पनि हाजिरी जवाफ र सृजनात्मक लेखन प्रतियोगितामा भाग लिन बढी मन लाग्छ भनेर धनीराम आफैले यस निबन्धमा भनेका छन्। त्यसै गरी अर्को बुँदामा छ, धनीरामको विद्यालयमा हरेक वर्ष स्रष्टा सम्मान कार्यक्रमको आयोजना हुने। स्रष्टा भनेको चाहिँ रचना गर्ने, सृजना गर्ने व्यक्तिहरू हुन्। कसैले चाहिँ कविता रचना गरेका हुन्छन्, गजल रचना गरेका हुन्छन्, कथा उपन्यासहरू रचना गरेका हुन्छन्। यस्ता रचनाकार स्रष्टाहरूलाई धनीरामको विद्यालयले हरेक वर्ष सम्मान गर्दो रहेछ। स्रष्टा सम्मान कार्यक्रममा स्थानीय कवि, गजलकार, कथाकारको उपस्थिति हुन्छ। धनीरामलाई कार्यक्रमको अन्तिमसम्म बसेर सबै साहित्यकारको रचना सुन्न मन लाग्दो रहेछ र उनलाई पनि साहित्यकार बनु बनु जस्तो लाग्दो रहेछ। स्रष्टाहरूले सानैदेखि बालकथा र बाल कविताका पुस्तक पढेर साहित्यकार बनेको बताउँदा धनीरामलाई पनि साहित्यकार बनु बनु जस्तो लाग्छ भन्ने कुरा यहाँ उल्लेख गरिएको छ। र अन्तिम बुँदामा रहेको छ, म पनि साहित्यकार पो बन्छु कि भन्ने भावना धनीराममा आउनु। धनीरामलाई नेपाली बाल साहित्यका पुस्तक पढ्दा पढ्दा आफूलाई पनि साहित्यकार बन्न मन लागेको छ, किनभने उनले गजलकार, कथाकार, विभिन्न कविहरूका रचनाहरू चाहिँ सुन्ने पढ्ने गर्छन् र यस्ता स्रष्टा सम्मान कार्यक्रममा पनि उनी बस्ने गर्छन्। यी सबै कुराले उनलाई साहित्यकार बन्छु कि भन्ने भावना आउँदो रहेछ र छोटा छोटा कथा र कविता कोर्दा रहेछन्। कहिलेकाहीँ कविता उनले लेखेका कविताहरू स्थानीय पत्रिकामा पनि छापिएका रहेछन् भनेर हामीले यस निबन्धबाट थाहा पायौँ। यो सबै निबन्ध धनीरामले नै यसरी कथा कविता कोर्दा कोर्दै म पनि एक दिन साहित्यकार बन्छु कि भनेर धनीरामले सोचेका छन्। पक्कै पनि भाइ बहिनीहरू, धनीरामको यो भावना एक दिन पूर्ण हुनेछ, किनभने उनलाई पुस्तक पढ्न अत्यन्तै मन लाग्छ। धनीरामलाई पुस्तक अत्यन्तै मनपर्छ, त्यसमाथि पनि नेपाली पुस्तक उनलाई अत्यन्तै मनपर्छ। उनलाई कथा, कविता, निबन्ध, विभिन्न विधाहरू पढ्न मन लाग्ने कुरा पनि हामीले यस निबन्धबाट थाहा पाइसक्यौँ। भाइ बहिनीहरूले निबन्धको बारेमा त थाहा पाइसक्नुभयो, यस निबन्धले भन्न खोजेको मुख्य विचार पनि पक्कै थाहा पाइसक्नु भएको होला है भाइ बहिनीहरू। पुस्तक ज्ञानको भण्डार हो। पुस्तक पढेर हामीले धेरै ज्ञान आर्जन गर्न सक्छौँ। आजका डाक्टर, पाइलट, इन्जिनियर, वकिल, शिक्षक, पत्रकार सबै पुस्तक पढेर नै त्यहाँसम्म पुगेका हुन्। पुस्तकले हामीलाई धेरै कुरा सिकाउँछ। हामीले समय हुनासाथ पुस्तक पढ्नुपर्छ। हाम्रा अभिभावकज्यूहरूले पनि आफ्ना छोराछोरीको रुचि चाहना बुझेर छोराछोरीलाई हौसला दिनुपर्छ। उनको रुचि केमा छ त्यसैमा अगाडि बढ्नको लागि हौसला प्रदान गर्नुपर्छ। त्यसै गरी हामीले आफ्नो भाषा, धर्म, संस्कृतिको रक्षा गर्नुपर्छ। हाम्रा यी मौलिक परम्परा संस्कृतिहरूको जगेर्ना गर्नु हाम्रो कर्तव्य हो भन्ने मूल विचार पनि यस निबन्धमा व्यक्त भएको छ। भाइ बहिनीहरूले मलाई पुस्तक मनपर्छ भन्ने निबन्धमा लेखिएका कुराहरूको बारेमा थाहा पाइसक्नु भएको होला भन्ने मलाई लागेको छ। अब हामी कक्षाको अन्तिमतिर आएका छौँ। जाँदा जाँदै मैले भाइ बहिनीहरूलाई गृह कार्य दिन्छु, गर्नुहोला है। गृह कार्यको 1 नम्बरमा छ, मलाई पुस्तक मनपर्छ निबन्धको मूल भाव लेख्नुहोस्। त्यसै गरी 2 नम्बरमा छ, धनीरामले नेपाली पुस्तक किन मन पराउँछन्? तपाईँलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।